नमस्कार, काठमाडौँ महानगरको दैनिक श्रव्य दृश्य प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, सार्वजनिक जग्गा संरक्षण गर्नुपर्छ धेरैले महसुस गरेको विषय हो, तर यस कार्यका लागि अभियन्ताको रूपमा काम गर्ने अर्थात् अगुवाका रूपमा काम गर्ने व्यक्तिहरूको सङ्ख्या भने ज्यादै न्यून छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएका हजारौँ रोपनी जग्गा संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले काम गरिरहनुभएका अच्युत प्रसाद सापकोटासँग आज हामी कुराकानी गर्छौँ। कार्यक्रमको सुरुवातमा उहाँले सुरुवात गर्नुभएको काठमाडौँ महानगरपालिका वडा नम्बर 4, 5 र 7 लाई छुने सार्वजनिक जग्गा संरक्षण सम्बन्धी केही दृश्यहरू समेटेका छौँ।
तनाव विकासका लागि। भौतिक विकासमा लाग्नेहरू कमै मात्र सम्मानित हुन पाउँछन्। त्यसमध्येको एक महत्त्वपूर्ण सम्मान।
कृपया अलिकति तालीको कन्जुसाइ भएको जस्तो अनुभूति भइराखेको छ।
राजनीतिक प्रतिबद्धता आन्दोलनका लागि होइन, सार्वजनिक जग्गाको संरक्षणका लागि।
यो गर्नै पर्ने काम हो, यो कामको लागि हामी प्रतिबद्धता पनि छ।
यसमा हामीले सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अतिक्रमण हुने यस्ता खालका विकृतिहरूको विरुद्ध पनि हामी कसरी अगाडि बढ्ने।
विकासमा हामी सम्पूर्ण राजनीतिक पार्टीहरूको चाहिने एक ठाउँ हुनु पर्यो।
काठमाडौँका सार्वजनिक सम्पत्ति जोगाउन अब कसर बाँकी नराखिने।
असाध्यै सराहनीय र उदाहरणीय रूपमा हामीले लिएका छौँ।
यदि हामी सबै मिल्यौँ भने यो 25 रोपनी त केही पनि होइन, काठमाडौँ उपत्यकाभित्रका हजारौँ रोपनी यसरी अतिक्रमण भएका जग्गाहरू हामीले प्राप्त गर्न सक्छौँ।
त्यस्तै अभियान काठमाडौँका हरेक क्षेत्रबाट, हरेक ठाउँबाट सुरु गर्नुपर्छ।
जतिसुकै पुस्ताले कमाए पनि त्यो व्यक्तिको नाममा कदापि हुँदैन।
दर्शकवृन्द, यी दृश्यहरू हेरेर र दृश्यमा प्रस्तुत गरिएका अभिव्यक्ति सुनेर पनि थाहा हुन्छ सार्वजनिक जग्गा संरक्षण गर्नका लागि सजिलो छैन। यी चुनौतीका बीचमा काम कसरी गरिरहनु भएको छ उहाँले, हामी छोटो विश्रामपछि कुराकानी जोड्छौँ। दर्शकवृन्द, छोटो विश्रामपछिको यो खण्डमा यहाँलाई फेरि पनि स्वागत छ। आज हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको सार्वजनिक जग्गा संरक्षण गर्नका लागि काम गर्ने अगुवा अच्युत प्रसाद सापकोटासँग कुराकानी गर्छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
काठमाडौँ उपत्यकाका सार्वजनिक जग्गा संरक्षणका लागि यहाँले थाल्नुभएको कदमको विषयमा कुरा गर्नुभन्दा अगाडि काठमाडौँ उपत्यकामा सडक विस्तार सुरुवात गर्ने एकजना अगुवा पनि हुनुहुन्छ यहाँ, थिरबम सडक।
हजुर।
त्यो बेला अलिकति स्मरण गरौँ न।
त्यति बेला धेरै कठिनाइ थियो। प्रस्तावित बाटो त 2033 साल 2044 सालमा नेपाल सरकार के तत्कालीन श्री 5 सरकारले गरेको थियो र यसमा कसैले पनि एक इन्ची दिन पनि तयारी थिएन। अब हामीले नगर विकासको सहयोगमा, आर्थिक सहयोगमा हात जोडेर शीतल निवासबाट दिल्ली बजारसम्मको बाटो करिब करिब आधा आधी हात जोडेका भरमा चाहिँ हामीले कन्भिन्स गरेर खोलिसकेका थियौँ।
पहिले सरकारले तपाईँहरूलाई सहयोग गर्नुहोस् भनेर प्रस्ताव राखेको हो कि तपाईँहरूले आवश्यकता छ हामीलाई सहयोग गर्नुहोस् भनेर प्रस्ताव राख्नुभयो?
अब यसमा डाक्टर भाइकाजी तिवारीको प्रमुख ऊ छ र हामीले उहाँहरूलाई चाहिँ मैले वडा नम्बर 4 मा पनि सडक विस्तार अभियान पहिलेदेखि गरिराखेको उहाँहरूले देख्नुभएको थियो र त्यसपछि उहाँहरूले बोलाउनु भयो र यसलाई चाहिँ अब मेरो नेतृत्वमा साथीहरूको टिम नै हामी बसेर यसलाई अगाडि बढायौँ।
यहाँ सडक विस्तार कार्यक्रममा लागिराख्नु भएको थियो, स्थानीय जनताहरूले सहयोग गर्ने असहयोग गर्ने दुइटै पक्ष थियो, अदालतसम्म पनि पुग्नु भयो होइन विकासको मुद्दा लिएर?
अदालत पनि 33वटा चाहिँ मुद्दा थियो पर्यो र मलाई हातपात पनि भयो, यो मिडियाबाट पनि यहाँहरूले पनि सार्वजनिक गर्नुभएकै हो। तर त्यति हुँदाहुँदै पनि त्यहाँ सहयोगी स्थानीय बासिन्दा पनि त्यत्तिकै हुनुहुन्थ्यो, जसको उदाहरण चाहिँ डाक्टर बाबुराम भट्टराईले यही उदाहरणलाई अगाडि बढाउनु भयो जस्तो मलाई लाग्छ पछिल्ला दिनहरूमा।
हजुर।
र हामीलाई पनि सहयोग भयो।
थिरबम सडक विस्तारको सुरुवातदेखि हामी यहाँ सँगै छौँ।
हजुर।
व्यक्तिगत रूपमा यहाँले सार्वजनिक हितका लागि काम गरिरहनु भएको छ। यहाँमाथि भौतिक आक्रमण समेत भयो, तर पनि पछाडि हट्नु भएन। अनि यहाँको श्रृङ्खला पछिल्लो समयमा गएर सार्वजनिक जग्गा संरक्षणसँग जोडियो। विचलित हुनुपर्ने दिनहरू थिए तर हुनु भएन, केले प्रेरणा दियो यहाँलाई?
अब हामीलाई यो सार्वजनिक बाटो त्यत्तिकै महत्त्व छ, जसमा अब मैले बताइराख्नु पर्दैन, जति पनि भेहिकलहरू बढिराखेका छन्। अहिले डाक्टर बाबुराम भट्टराईले सहयोग नगरिदिनु भएको भए अहिले देशको स्थिति के हुन्थ्यो। त्यस्तै चाहिँ सार्वजनिक जग्गा पनि, ओपन स्पेस पनि बेला बेलामा सरकारले चाहिँ जग्गा किनेर पनि ओपन स्पेस बनाउने भन्ने अभियानहरू गरिराखेको छ र अहिलेको भूकम्पले त झन् चाहिँ यसको चाहिँ महत्त्व अत्यन्त बढाएको छ। त्यसकारण हजारौँ रोपनी काठमाडौँ उपत्यकामा यस्ता जग्गाहरू छन्। यो खोलाका छेउमा बगर मात्रै पनि अब यो धोबी खोलादेखि लगायतका मनहरा, बागमती लगायतका खोलाका छेउमा यस्ता जग्गाहरू छन्। व्यक्तिगत रूपमा अतिक्रमण भइराखेको छ। जसको जग्गामा हिजोको नापीमा चाहिँ खोला बग्यो उहाँहरूले पाउनु भएको छैन, बिचका व्यक्तिहरूले खाइराखेको छन्। त्यो परिस्थितिमा चाहिँ नेपाल सरकारकै नाउँमा श्रेष्ठ भएको सम्पूर्ण चाहिँ सम्पत्तिलाई किन चाहिँ सार्वजनिक नगर्ने भन्ने चाहिँ साथीहरूको सोचले हामीले 2069 सालमा बसेर यसलाई सुरुवात गरेका हौँ।
हजुर, 69 सालदेखि अहिलेसम्मको दौरानमा यहाँले महानगरपालिकाको वडा नम्बर 4, 5 र 7 मा पर्ने 35 रोपनी जग्गा चाहिँ सार्वजनिक हो भनेर पहिचान गर्नुभएको छ र त्यसलाई तारबार समेत भइसकेको अवस्था छ। त्यसमा पनि मुद्दा परेको छ नि होइन? अदालतमा मुद्दा गएको छ नि?
अदालतमा त मुद्दा छ। अब यसमा चुनौतीहरू पनि त्यत्तिकै छन्। अब यसमा चाहिँ के छ भने यो गुठी, मालपोत र नापी तिनटैको संलग्नतामा यो सार्वजनिक जग्गालाई चाहिँ व्यक्ति विशेषमा लाने प्रक्रियाहरू भइराखेको छ, जसले गर्दाखेरि व्यक्ति विशेषलाई लोभ, एउटाले घर बनाएर बस्ने, एउटाले दर्ता गर्न सक्ने, मैले चाहिँ किन नगर्ने, मैले भोग चलन गरेको आधारमा भन्ने कुराहरूको आधार चाहिँ सरकारी निकायले नै बनाइदिइराखेका छन् र यसलाई संरक्षण गर्ने चाहिँ राजनीतिक पार्टीका नेतृत्वहरू नै हुन्।
काठमाडौँ महानगरपालिकाको अगुवाईमा नागरिक ऐक्यबद्धता कार्यक्रम पनि यहाँहरूले गरिसक्नु भएको छ। राजनीतिक दलका मानिसहरूले, राजनीतिक दलका प्रतिनिधिहरूले सार्वजनिक स्थलबाट हामी प्रतिबद्ध छौँ भनेर भनेका छन्। सार्वजनिक स्थलमा भन्नु र व्यवहारमा त्यो कुरा लागू गर्नु बिचको अन्तर कति पाउनु भएको छ यहाँले?
अहिले चाहिँ वास्तवमा काठमाडौँ महानगरपालिकाको अहिलेको नेतृत्वले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, जसमा एआजी विज्ञान सर र हालको सिडिओ उहाँहरूको तिनजनाको चाहिँ एउटा राम्रो संयोजनले चाहिँ यो संरक्षणमा चाहिँ एउटा ठुलो अभियान थपिएको छ, जसको रिजल्ट चाहिँ अस्ति एकबद्धता कार्यक्रम भएको हो। र यसको निरन्तरता होस् र भावी आउने काठमाडौँका यस्ता नेतृत्वहरूले चाहिँ यसलाई निरन्तरता दियोस् भन्ने पनि कार्यकारी सरको चाहिँ यसको चाहिँ भावना छ।
स्थानीय स्तरमा कस्ता खालका चुनौतीहरू छन्? यहाँहरूलाई कहिलेकाहीँ लोभ लालच पनि आउलान्, कहिलेकाहीँ थ्रेटहरू पनि आउलान्, चुनौतीहरू पनि आउलान्, धम्कीहरू पनि आउलान्, होइन? त्यस्तो अनुभव गर्नुभएको छ?
त्यो प्रशस्ति छ। अहिले नै मलाई एउटा चुप लाएर बस्थे भनेर ठुलो धनराशिको एउटा आशा देखाउने ग्रुपहरू पनि हुनुहुन्छ र स्थानीय युवाहरू जो अब बेरोजगार हुनुहुन्छ उहाँहरूलाई युज गरेर धम्की गराउने, बेला बेलामा अप्ठ्यारो पार्ने स्थितिहरू पनि छन्। अब यो चुनौतीका बावजुद पनि साथीहरूको सहयोगमा हामीले यो अभियानहरूलाई अगाडि बढाइराखेका छौँ।
भौतिक सुरक्षाको आवश्यकता एकातिर, अर्कोतर्फ विद्यमान कानुनी व्यवस्थालाई पालना गर्नुपर्ने, गराउनुपर्ने कुरा, अर्कोतिर राजनीतिक अस्थिरताको प्रसङ्ग पनि छ। यहाँले भनिसक्नु भएको छ बेरोजगार युवाहरू छन्, विभिन्न समस्याका बीचबाट सार्वजनिक जग्गा संरक्षण गर्नुपर्ने, यसको पहिचान गर्नका लागि अहिले यहाँले भने जस्तै गरेर जिल्ला प्रशासन कार्यालय पनि लागिरहेको छ, काठमाडौँ महानगरपालिकाले पनि काम गरिरहेको छ। यो संयोजन प्रभावकारिताका लागि एउटा नयाँ संयन्त्रको स्थापना हुनुपर्ने हो कि जस्तो पनि देखिन्छ। यहाँको अनुभूति के हो?
यहाँले महत्त्वपूर्ण कुरा राख्नुभयो। यो हामी व्यक्ति विशेषले लागेर गरेर मात्रै यो यसको चाहिँ टुङ्गोमा पुग्ने होइन। सरकारले यसको आयोग बनाएर अथवा कुनै एउटा निकाय बनाएर सम्पूर्ण सार्वजनिक जग्गाको एउटा चाहिँ तथ्य त्यसलाई चाहिँ राखेर त्यसलाई आधार बनाएर यसलाई एउटा नीति नै बनाएर सरकारले लानुपर्ने हो। अब त्यो कुरामा चाहिँ सरकार उदासीनता देखिएको छ। 69देखि हाम्रा आवाजहरू प्रधानमन्त्री कहाँ पुग्यौँ, तत्कालीन प्रधानमन्त्री कहाँ, गृह सचिव कहाँ चाहिँ पटक पटक बैठक बस्यौँ, सिडिओ तत्कालीन सिडिओको उसमा पटक पटक बस्यौँ र अहिले चाहिँ यसको चाहिँ के छ भने टुङ्गोमा चाहिँ अझै पनि पुगेका छैनौँ र मुख्य गरेर अख्तियार जस्तो संस्थाले यसलाई चाहिँ टुङ्गोमा पुर्याउँछु भनेर ठुलो चाहिँ जनसभाले रिक्वेस्ट गरेर एउटा गरेको कुरामा, आश्वासन दिएको कुरामा अख्तियारबाट अहिलेसम्म पनि वर्षौँ बित्दाखेरि पनि निर्णय भइराखेको छैन। र यसमा चाहिँ अलिकति अदालतको पनि चाहिँ व्यक्ति विशेषको चाहिँ अलिकति भूमिकाहरू अस्पष्ट देखिन्छ। त्यसकारण यो सबै संयन्त्रको सहयोग हुनु आवश्यक मैले देखेको छु।
काठमाडौँ उपत्यकामा भएका सार्वजनिक जग्गा संरक्षण गर्नका लागि यहाँ निर्वाचित जनप्रतिनिधि हुँदादेखि अहिलेसम्मको सन्दर्भलाई हेर्ने हो भने अहिलेको तत्कालको आवश्यकता के हो र कहाँबाट कामको सुरुवात गरिनुपर्छ?
अब यो चाहिँ मैले अघि पनि अनुरोध गरेँ कि यो नेपाल सरकारले एउटा स्पष्ट आयोग जस्तो गठन गरेर यसलाई अगाडि बढाउनै पर्छ र यसलाई चाहिँ एउटा यसको आँकडा कति छन् त अधिराज्यभरि, यो हामी काठमाडौँमा मात्रै होइन, यो अधिराज्यभरि यसलाई लानुपर्छ र यसको संरक्षणमा सरकारकै पहल हुनुपर्छ, व्यक्ति विशेषले मात्रै गरेर हुँदैन, तयार गरेरै लानुपर्छ राज्यकै।
नयाँ संयन्त्र हामी कार्यक्रमको अन्त्यमा आउन लागेका छौँ। यहाँको कामको सफलताका लागि, पूर्णताका लागि र यहाँले जुन सार्वजनिक जग्गा संरक्षण गर्नका लागि अभियान चलाउनु भएको छ त्यसको सफलताका लागि कोबाट कस्तो खालको सहयोगको अपेक्षा गर्नुहुन्छ?
अब मुख्यतः चाहिँ यो निकायहरू मैले अघि पनि निवेदन गरेँ, कुमार बस्नेतको जग्गा अगाडि राष्ट्र ब्याङ्क अगाडि पनि गुठी मालपोत र नापीकै गलत प्रवृत्तिले त्यहाँ दर्ता भएको छ, त्यो गर्ने कर्मचारीहरूलाई पनिसमेन्ट भएको छैन। यस्ता प्रवृत्तिहरू मैले त एउटा दुईवटा इक्जाम्पल मात्रै दिने हो, यसमा चाहिँ उहाँहरूकै मिलोमतोमा यो भइराखेको छ। त्यसकारण सरकारले यसलाई चाहिँ अनुसन्धान गरोस् र यसलाई अगाडि बढाओस् भन्ने चाहना।
महानगरपालिकाको भूमिका?
अब महानगरपालिका चाहिँ यो चाहिँ मुख्य नै संस्था हो र काठमाडौँको जग्गा संरक्षणको लागि जुन रूपमा अहिले कार्यकारी सरले हामीलाई अभियानका रूपमा आश्वासन दिनुभएको छ, अगाडि बढाउनु भएको छ, त्यसको निरन्तरता होस् भन्ने अपेक्षा गर्दछौँ।
हवस्, यहाँले हामीलाई समय दिनुभयो, आफ्ना अनुभवहरू सुनाइदिनु भयो, धेरै धेरै धन्यवाद। यहाँले जुन सार्वजनिक जग्गा संरक्षणका लागि अभियान चलाउनु भएको छ त्यसको सफलताको हामी कामना गर्दछौँ।
यहाँलाई पनि यो मिडिया मार्फत जो अगाडि बढिराखेको छ धेरै नै आभारी छौँ, हाम्रो संस्थाको तर्फबाट धेरै आभार व्यक्त गर्दछौँ।
दर्शकवृन्द, सार्वजनिक जग्गा संरक्षण गर्नका लागि अभियानहरू सुरुवात भएका छन्। यो अभियानलाई साथ दिन सक्ने हो भने खुल्ला स्थानमा बस्न पाउने, खुल्ला वातावरणमा बाँच्न पाउने सहरवासीको अधिकार सुरक्षित हुने देखिन्छ। यो सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा नयाँ विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।